काठमाडौँको त्रिपुरेश्वर स्थित राहदानी विभाग जाने भित्री बाटोमा मुगुका 25 वर्षीय गणेश नेपालीले पेट्रोल छर्केर आत्मदाह गरेको घटनाबारे सामाजिक सञ्जालमा विभिन्न भिडियो फुटेज सार्वजनिक भइरहेका छन्। यो घटनाले लिएर फरक फरक धारणा बाहिर आए पनि गणेश कसरी आत्मदाह गर्ने अवस्थामा पुगे भन्ने बारे अझै धेरै अन्यल र प्रश्नहरू कायम रहेका छन्। यसबीच उनको आत्मदाहबारे छानबिन अगाडि बढाइएको प्रहरीले 3 जना नगर प्रहरीसँग सोधपुछ सुरु गरेको छ। सँगसँगै यो घटना कसरी भएको थियो, यो विषयमा के के फुटेजहरू उपलब्ध भइरहेका छन् त्यसलाई केलाउँदैछौँ। बिहान अन्दाजी 11 बजे यात्रु लिएर राहदानी विभाग पुगेका थिए। उनी यात्रु ओह्रालेर राहदानी विभागको 2 नम्बर गेट अगाडि उभिएका थिए। विभाग छिर्ने मुख्य गेट नै यही हो। यहीँबाट लगभग 200 मिटर तल 3 नम्बर गेट पर्छ। यही गेट नजिकै विश्व निकेतन स्कुल र क्याम्पस छन्। गणेश राहदानी विभागको 2 नम्बर गेटबाट अगाडि मोटरसाइकल सहित उभिएको केही बेरमै काठमाडौँ महानगरपालिकाको नगर प्रहरी टोली उनलाई त्यहाँबाट हटाउन गएको थियो। त्यस क्रममा एक महिला नगर प्रहरीले गणेशलाई त्यो ठाउँमा बाइक रोकेर नबस्न भनेकी थिइन्। यसरी धपाउँदै जाने क्रममा 2 र 3 नम्बर गेटको बीचमा ती नगर प्रहरी र गणेश बीच विवाद भएको प्रत्यक्षदर्शीले बताएका छन्। विवादकै बीच ती महिला नगर प्रहरीको मोबाइल भुइँमा झरेको थियो। उनले मोबाइल टिप्न खोजेकै बेला गणेश बाइक हुर्काएर 3 नम्बर गेट अगाडि पुगेको एक प्रत्यक्षदर्शीले बताए। त्यही बेला एक प्रत्यक्षदर्शीले मोटरसाइकलमा बस्दा बस्दै ह्विल लक लगाइएको भनी गणेशलाई सोधेको भिडियोमा सुनिन्छ। यही कारण गणेशले म मोटरसाइकलमा बस्दा बस्दै किन ह्विल लक लगाएको भन्दै नगर प्रहरीसँग प्रतिवाद गरेका थिए। नगर प्रहरीले नो पार्किङमा सवारी रोकेपछि किन नलगाउने भन्ने जवाब दिइन्। आफ्नो मोबाइल फुटाइदिएकोमा त्यसको क्षतिपूर्ति कसले तिर्ने भन्दै प्रश्न गरेकी थिइन्। गणेशले ह्विल लक खोलिदिन निरन्तर आग्रह गर्दा पनि नगर प्रहरी नमानेपछि आफ्नो बाइक छाडेर वरिपरि डुलिरहेको एक स्थानीयले बताएका छन्। प्रहरीका अनुसार ह्विल लक लाग्ने बित्तिकै गणेशले आत्मदाह गरेका थिएनन्। उनीहरूबीच विवाद थियो। विवाद भएपछि ह्विल लक लाग्यो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टले भन्नुभयो, त्यो विवाद भएको करिब 2 घण्टापछि मात्रै आत्मदाह गरिएको देखिन्छ। विवाद भएको करिब 2 घण्टापछि दिउँसो 1:40 जाँदा महानगरपालिकाको मोटरसाइकल उठाउने ट्रक त्यहाँ आइपुगेको उनको भनाइ छ। महानगरको ट्रकले मोटरसाइकल उठाउन खोजेपछि दिउँसो 1:40 बजे 1:45 बजेको बीचमा गणेशले आत्मदाह गरेको एसपी भट्टले जानकारी दिनुभयो। यसबारे स्थानीय प्रत्यक्षदर्शीले भने अनुसार गणेशले करिब 1 बजेतिर आफ्नो बाइकको पेट्रोल बोतलमा भरेका थिए। बाइकबाट पेट्रोल झिकेको त मैले देखेको हुँ, तर किन झिकेको भनेर सोद्धा पनि सोचिएन, सोद्धा पनि सोधिएन, राहदानी विभागको 3 नम्बर गेट अगाडि बसेका एक राइडरले भने। त्यसको करिब आधा घण्टापछि गणेशले बोतलमा भरेको पेट्रोल आफ्नो जिउमा खनाएर आगो सल्काएका थिए। राहदानी विभागको 3 नम्बर गेटसँगै रहेको एक पसल सञ्चालकका अनुसार गणेशले पेट्रोल खनाएर आगो सल्काउँदा महानगरको गाडी र प्रहरीको गाडी त्यहीँ थियो। उनी आगो लागेपछि छटपटिँदै 3 नम्बर गेटबाट विश्वनिकेतन स्कुलको गेटसम्म पुगेका थिए। आगो सल्कदा म्याटले छोप्न हुन्न भनेर अरू प्रत्यक्षदर्शीले भनेपछि आफ्नो पसल आएका एक ग्राहकले नै नजिकैको पानी खनाइदिएको ती पसले सञ्चालकले बताए। यसरी रामेश्वर तामाङ नामका व्यक्तिका अगाडि बढेर गणेशलाई उठाएका थिए र 3 नम्बर गेटबाट 50 मिटर परसम्म लगेका थिए। आफूले बोलाएपछि अर्को एक प्रहरी पनि गणेशलाई उठाउन आएको उनले सुनाए। यसरी आगोले जलेको घाइतेलाई हिँडाउँदै ल्याइएको विषयमा पनि अहिले प्रश्न उठेको छ। तत्काल वीर अस्पताल पुर्याइएका गणेशको शरीर 65% जलिसकेको चिकित्सकले जनाएका थिए। सरकारले बिहिबार राति नै उनलाई एयर एम्बुलेन्स मार्फत भारतको नयाँ दिल्लीस्थित एम्स अस्पताल लैजाने तयारी गरेको थियो। यसको खर्च सरकारले नै बेहोर्ने निर्णय गरेको थियो। उपचार खर्च सरकारले नै बेहोर्ने गरी एम्स अस्पताल लैजाने सबै बन्दोबस्त भइसकेको अवस्थामा वीर अस्पतालको आइसियु वार्डमा भेन्टिलेटरमा रहेका नेपालीको स्वास्थ्य अवस्था स्थिर भयो। त्यस्तो अवस्थामा अन्यत्र स्थानान्तरण गर्दा झन ज्यानको जोखिम हुने चिकित्सकहरूले सुझाव दिएका थिए। तर अथक प्रयासका बावजुद शुक्रबार बिहान 11:20 बजे उनको निधन भएको हो। मुगुको सोरु गाउँपालिका 1 का गणेश 3 वर्षदेखि काठमाडौँमा राइड सेयरिङ चालकको रूपमा काम गरिरहेका थिए। कृषि प्राविधिक पढेका उनले भर्खरै मात्र किस्तामा नयाँ बाइक किनेका थिए र किस्ता तिर्न बिहानैदेखि काममा खटिने गरेको उनकी बहिनीले बताएकी थिइन्। बिहिबार पनि उनी बिहान 5 बजे नै घरबाट निस्केका थिए। भक्तपुरको कमल विनायक बस्ने गणेश परिवारका कान्छा छोरा हुन्। उनका श्रीमती र छोरी छन्। यसैबीच गणेशको मृत्युपछि काठमाडौँको भद्रकाली क्षेत्रमा प्रदर्शन समेत भएको छ भने संसदमा समेत यो विषयलाई लिएर सांसदहरूले प्रश्न उठाएका छन्।